साथीहरू देख्न सक्नुहुन्छ म अहिले सेलुलर जेलमा छु, कालापानी जेलको बाहिरपट्टि। यो पछाडिको नजारा जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यो कालापानी जेल हो र म यो भित्रको नजारा तपाईँहरूलाई देखाउँदैछु। अब म टिकट काउन्टरमा जाँदैछु, टिकट कति रुपियाँ पर्दो रहेछ म तपाईँहरूलाई सबै देखाउनेछु। तपाईँहरू हेर्दै गर्नुहोस्, पछाडि के छ म सबै तपाईँलाई देखाउनेछु, भित्र कस्तो छ सबै तपाईँलाई देखाउनेछु। देख्न सक्नुहुन्छ सेलुलर जेलको नजारा, भिडियोमा बनिरहनुहोस् होला। हेर्न सक्नुहुन्छ मैले टिकट लिइसकेको छु, अब भित्र जानेछु। ल साथीहरू, म भित्र जान लागेको छु, तपाईँले हेर्न सक्नुहुन्छ म भित्र जाँदैछु। यहाँ यसरी टिकट देखाउनु पर्छ। Thank you. यो चाहिँ हो साथीहरू कालापानी जेल र यही जेलमा चाहिँ वीर सावरकर र धेरैजनालाई यहाँ राखिएको थियो। अनि वीर सावरकरको जुन चाहिँ जग्गामा राखिएको थियो त्यो जग्गा पनि म देखाउने छु। त्यो चाहिँ यहाँ माथि छ। यो सबैभन्दा यहाँ माथिको तपाईँले देख्दै हुनुहुन्छ, यो माथिको यसमा चाहिँ वीर सावरकरलाई राखिएको थियो। त्यहाँनिर म जानेछु र तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस्, यो जग्गा चाहिँ यहाँनिर त्यतिखेरको कैदीहरूलाई पिट्ने जग्गा, अनि पिटिन्थ्यो अरे। अनि जुन चाहिँ यो फ्रेम राखेको छ यो चाहिँ बेलुका लाइट एन्ड सङ हुन्छ यहाँनिर। लाइट एन्ड सङ भनेको चाहिँ यहाँनिर मान्छे बस्छ, यहाँ मान्छे बस्छ। अनि यहाँनिर पर्दामा तपाईँहरूलाई यहाँनिरको हिस्ट्री बताउँछ। यो दिवारहरूतिर, यो भित्तातिर पनि त्यो पुरा एकदम लाइटहरू लागेको हुन्छ, पुरा लाइट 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 लागेको हुन्छ। र यसमा चाहिँ तपाईँहरूलाई यहाँनिर यो स्क्रिनमा पुरा त्यतिखेरको कैदीहरूसित कस्तो बर्ताव गरिन्थ्यो त्यो सबै कुराहरू यहाँनिर देखाउँछ है। कुनै दिन म तपाईँहरूलाई त्यो आएर देखाउने छु। र हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ फाँसी दिने जग्गा थियो त्यतिखेरको समयमा, म देखाउने छु। र यो भित्र पहिला देखाइहाल्ने छु तपाईँलाई है। यो भित्र चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यतिखेरको कैदीहरूलाई जुन चाहिँ यो यसमा चाहिँ नरिवल खोसालेर ल हालेर यहाँनिर यस्तो पिसेर यो तेल निक्लिने जग्गा, यहाँ चाहिँ तेल निक्लिनु पर्थ्यो अरे। यहाँ चाहिँ पुरा पिसिन्थ्यो अनि नरिवल हालेर यो चाहिँ मान्छेले यसरी घुमाउनु पर्थ्यो, दुईजना मान्छेले घुमाउनु पर्थ्यो। जस्तो यहाँनिर छ, यहाँ पनि छ, ओइल मेल भनेर यहाँ लेखिरहेको छ है यहाँनिर। अनि यो चाहिँ ओइलको हो। र यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ मान्छेहरू यहाँनिर नरिवल खोसेल्ने गर्थे अरे। यो नरिवलको भुस तपाईँले देख्न सक्नुहुन्छ। यी यसको चाहिँ दोरी बनाइन्थ्यो, यसको चाहिँ दोरी बनाउँथ्यो उनीहरूले। र यसरी मान्छे बसेर यसरी यहाँनिर छिलेर यो मेसिनहरूले गर्थ्यो। अनि यो पनि तेल निकाल्ने नै हो, यो पनि तेल निकाल्ने। यसरी यहाँनिर नरिवल हालेर यसरी मान्छेले यो घुमाएर यहाँबाट चाहिँ एकजना मान्छेले एक दिनमा 1 पाउन्ड तेल निकाल्नु पर्थ्यो अरे भन्ने कुराहरू यो लाइट एन्ड सङमा, जुन चाहिँ लाइट एन्ड सङ हामीले हेर्छौँ त्यसमा बताउँछ। 1 पाउन्ड तेल चाहिँ निकाल्नु पर्थ्यो अरे उहाँहरूले एक दिनमा। अनि त्यो 1 पाउन्ड तेल चाहिँ निकाल्नु सकेन एकजनाले त्यो नरिवललाई पिसेर भनी चाहिँ यसरी उहाँहरूलाई सजाई यसरी पिट्ने गर्थे भनेर भन्छ। यसरी राखेर अनि उनीहरूलाई पिट्थे अरे, कतिवटा सजाइ दिन्थे अरे। यहाँ राखिएको छ यसरी। त्यतिखेरको समयमा यहाँनिर यसरी मानिसहरूलाई कैद गरेर राखिन्थ्यो, यसरी बाँधेर, यसरी घाँटीतिर लगाएर तपाईँले देख्न सक्नुहुन्छ। यसरी घाँटीतिर लगाएर मानिसहरूलाई यस्तो ड्रेस लगाएर मान्छेलाई कैद गरेर राखिन्थ्यो। अनि आउनुहोस् साथीहरू, म तपाईँहरूलाई भित्र जेल कस्तो थियो, कस्तो राखिन्थ्यो, भित्रको जेलको जग्गाहरू कत्रो थियो भन्ने कुरा म तपाईँलाई देखाउँछु भित्रबाट। र माथि वीर सावरकरलाई राखेको जग्गा पनि म तपाईँलाई देखाउँछु है।
अनि आउनुहोस्, भिडियोमा बनिरहनुहोस्। पहिला हामी जानेछौँ त्यहाँनिर फाँसी दिने जग्गामा, त्यो फाँसी दिने जग्गा चाहिँ कस्तो थियो भन्ने कुराहरू। अनि त्यतिखेरको समयमा कैदीहरूलाई फाँसी दिन परे चाहिँ त्यो जग्गामा फाँसी दिइन्थ्यो अरे। र आउनुहोस्, पहिला त्यहाँ जानेछौँ, त्यसको बादमा हामी जेलभित्र जानेछौँ, जेल कस्तो थियो भन्ने कुराहरू है। र देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ त्यतिखेरको समयमा मान्छेलाई फाँसी दिने जग्गा। एक टाइममा चाहिँ तिनजनालाई फाँसी दिन्थे अरे। जबसम्म तिनजना चाहिँ यहाँनिर त्यो डिक्लेयर भइसक्थेन फाँसी दिनको लागि, तबसम्म उनीहरूलाई फाँसी दिन्थेन अरे। एक टाइममा तिनजनालाई फाँसी दिन्थे अरे। हेर्न सक्नुहुन्छ, यो ढ्याक्क तानेपछि चाहिँ यो डङ्गै खोलिने, मान्छेलाई यहाँनिर यसरी झुन्डाउने, डङ्गै खोलिने, यो जुन चाहिँ बक्सहरू छ यो सर्ट सर्ट खोलिने र मान्छे तल है। अनि तल गएर हामी हेर्नेछौँ। अनि उनीहरूको बडी चाहिँ निकाल्ने जग्गा चाहिँ यहाँबाट उनीहरूको बडीलाई चाहिँ यहाँ मुनि आउँथ्यो। मुनि जानेछु म। एकदमै सानो जग्गा छ है, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, उनीहरूको बडी चाहिँ तिनजनाको यहाँ लट्किएको हुन्थ्यो है। उनीहरूको बडी चाहिँ यहाँनिर यसरी लट्किने, अनि यो भुइँमा झार्ने, यो भुइँमा ठक्कै झरेपछि चाहिँ त्यहाँदेखिको उनीहरूले सट्टै यहाँबाट यो यत्रो सानो जग्गाबाट सट्टै यसरी निकालेर बाहिर लाने है। अनि बाहिर गइसकेपछि चाहिँ अनि तपाईँले देख्न सक्नुहुन्छ, बाहिर गइसकेपछि चाहिँ उनीहरूले यहाँबाट, यो जग्गाबाट एक्जिट छ है, यहाँबाट चाहिँ निकाल्ने। अहिले त अब यो जति पनि जग्गाहरू छ साथीहरू, यो सबै म्युजियम हो एउटा। यहाँनिर अहिले कुनै कैदीलाई राखिँदैन, कोही पनि छैन। यो अहिले सबै म्युजियम भएको छ। यहाँ गेस्टहरू घुम्नुको लागि आउँछ, हेर्नको लागि आउँछ। वीर सावङ्कलाई राखेको चाहिँ यहाँ माथि हो। अनि म यहाँनिर यो जग्गामा चाहिँ वीर सावङ्कलाई जुन यहाँ यो फाँसी दिने जग्गा थियो, यसको सिधा वीर सावङ्कलाई राखिएको छ, राखिएको थियो त्यतिखेर। उसको क्याबिन, उसको मतलब च्याम्बर जुन चाहिँ जग्गा छ, त्यो जग्गा चाहिँ अलग्गै छ। म तपाईँहरूलाई अहिले माथि गएर देखाउने छु है, त्यहाँको स्पेस देखाउने छु। स्पेस पनि एकदमै सानो। अनि यसको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ साथीहरू, यतापट्टिबाट देख्ने जग्गा, यतापट्टिको जुन चाहिँ यतापट्टिको नजारा छ, त्यो चाहिँ सबै कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको ब्याक साइड मात्रै देखिन्छ र फ्रन्ट साइड चाहिँ देखिँदैन। र म यहाँदेखि बाहिर निस्किँदैछु। जुन चाहिँ यो फ्रन्ट साइड छ, यतापट्टिको मान्छेले यतापट्टिको मान्छे चाहिँ को आयो को गयो भन्ने चाहिँ देख्दैन, किनकि यो चाहिँ ब्याक साइड हो, यो ब्याक साइड हो, यो फ्रन्ट साइड। यसरी चाहिँ यहाँनिर चाहिँ सातवटा बिल्डिङ बनाइएको थियो। यस्तै बिल्डिङ चाहिँ यत्रै यत्रै तिन लाइनको यत्रै यत्रै बिल्डिङ चाहिँ यहाँनिर सातवटा बिल्डिङ हो। अहिले म तपाईँलाई माथिबाट देखाउने छु है। तर सातवटा बिल्डिङमा चाहिँ जुन रोज आइल्यान्डदेखिको चाहिँ जुन चाहिँ जापानिजहरूसित लडाइँ भयो इन्डियाको, त्यतिखेरको समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले जुन चाहिँ त्यो एयरक्राफ्टबाट जुन चाहिँ बम हुन्छ, त्यसलाई के भन्छ मलाई पनि त्यस्तो आइडिया छैन। त्यसले चाहिँ जुन चाहिँ बम गिराएर चाहिँ यहाँनिरको चाहिँ तपाईँको चारवटा बङ्कर चाहिँ यस्तो यस्तो बिल्डिङ चारवटा चाहिँ उनीहरूले त्यो बमले भत्क्यो। अनि भत्केपछि चाहिँ उतापट्टि चाहिँ अहिले चाहिँ फिलहालै चाहिँ त्यहाँनिर चाहिँ तपाईँको हस्पिटल बनाएको छ। हस्पिटल चाहिँ तपाईँको जीबी पन्त हस्पिटल, यहाँ अन्डमानको सबैभन्दा ठुलो गभर्मेन्ट हस्पिटल चाहिँ त्यहाँनिर यहाँ पछाडि बनाइएको छ। म तपाईँलाई माथि टपमा गएर देखाउने छु, जुन चाहिँ टपदेखिको चाहिँ हामीले सारा के देख्न सक्छौँ, यो जग्गालाई देख्न सक्छौँ है। भिडियोमा बनिरहनुहोस् होला साथीहरू। र हेर्न सक्नुहुन्छ साथीहरू, यो जग्गा चाहिँ यहाँनिर चाहिँ पुरानो पुरानो त्यतिखेरको फोटोहरू राखिएको छ। अनि त्यतिखेरको मानिसहरूको बारेमा सबै कुरो लेखिएको छ यहाँनिर चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ यो फोटोहरू। हेर्नुहोस् कुन कुन सालको रहेछ, 1930को, 1931, 1930हरूको। र देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ 1930, 1931को समयको, जब चाहिँ भारत स्वतन्त्र पनि भएको थिएन है, त्यतिखेरको चाहिँ मानिसहरू आउने जाने चाहिँ यसरी ब्रिटिसहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ए ब्रिटिसको यो 1931को रहेछ यो है। यो चाहिँ ब्रिटिसको चिफ मिनिस्टर चाहिँ है यहाँनिर आउँदै गरेको यस्तो बोर्डमा चाहिँ त्यसरी आउने जाने गर्थ्यो। त्यतिखेरको समय यहाँनिर फ्लाइट आउने कुनै माध्यम थिएन, खालि सिपमा मात्रै यस्तो बोर्डहरूमा मात्रै आउने जाने गर्दै थियो। कलकत्ता, चेन्नईदेखिको है, बाहिरदेखिको जस्तो सिङ्गापुरहरूदेखिको या त तपाईँको मलेसियाहरूदेखिको त्यो जग्गादेखिको खालि आउने जाने चाहिँ त्यतिखेर चाहिँ अब ब्रिटिसहरू हिँड्दाखेरि चाहिँ उनीहरू खालि केमा हिँड्ने गर्थ्यो, तपाईँको बोर्डमा मात्रै हिँड्ने गर्थ्यो। अनि फ्लाइट त बादमा आएर बनाएको हो। अनि त्यतिखेरको अहिले पेन्ट गरेर राखिएको छ त्यतिखेरको जग्गाहरू हेर्नुहोस्। यो चाहिँ घन्टाघर हो, बजारमा छ यो अझै पनि है घन्टाघर। अनि यो चाहिँ मलाई थाहा भएन, यो रोज आइल्यान्डको रहेछ, यो रोज आइल्यान्डको हो। मैले तपाईँहरूलाई भिडियोमा रोज आइल्यान्डमा त्यो सानो भिडियो मैले हालेको छु। तपाईँहरूले रोज आइल्यान्डको भिडियो हेर्नुभएको छैन भने रोज आइल्यान्डको भिडियो तपाईँहरूले मेरो फेसबुकमा हेर्नुहोस्, तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ यो जग्गाहरू। तर अहिले चाहिँ अब यो जग्गाहरू सबै भत्किसकेको छ, हेर्न सक्नुहुन्छ। त्यतिखेर ब्रिटिसहरू यो जग्गामा यसरी बस्ने। हेर्नुहोस् है साथीहरू, त्यतिखेर समुद्रदेखिको सेलुलर जेल चाहिँ यसरी यस्तो देखिन्थ्यो, यस्तो देखिन्थ्यो। अब अहिले चाहिँ अब मोडिफाई गरेर निकै बनायो यसलाई। आउनुहोस् साथीहरू, म तपाईँहरूलाई जेलभित्रको नजारा देखाउने छु, तपाईँहरू भिडियोमा बनिरहनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ, देख्नुहोस् यो यता यो फ्रन्ट हो र यो चाहिँ ब्याक साइड हो। अनि यो ब्याक साइड यो फ्रन्ट चाहिँ जुन चाहिँ छ, यो फ्रन्ट साइडबाट चाहिँ तपाईँहरूले कोही मान्छे आयो गयो त्यतिखेर भेट्नको लागि भन्यो भने पनि यताको मान्छेहरूले चाहिँ नदेख्ने, यो साइडको मान्छेहरूले चाहिँ यता को आयो को गयो भन्ने कुरा चाहिँ उनीहरूले देख्दैन थियो भनेर भन्छ है। यता आउने मान्छेहरूले यताको मान्छे चाहिँ देख्दैन थियो अरे, को भेट्नु आयो को भेट्नु गयो। कतिजना चाहिँ अब दाजुभाइहरू पनि यो जेलमा त्यतिखेरको समयमा थियो अरे, तर उसलाई भेट्नुको लागि को आयो को गयो भन्ने कुराहरू उनीहरूले देख्दै थिएन अरे है। यहाँ हेर्नुहोस् ल, जेलभित्र कत्रो कत्रो स्पेस थियो। र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो भित्रको नजारा। यो चाहिँ जेलभित्र हो, एकजना मान्छेको लागि राखिने जेलभित्रको, एकजना मान्छेलाई राखिने जेलभित्रको स्पेस चाहिँ यत्रै थियो अरे। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यत्रै स्पेस हो यो। यो दैलो भयो इन्ट्रेस, यो यत्रो स्पेस। अब उसले चाहिँ यो जग्गामा चाहिँ सबै कुरो चाहिँ उसले यही जग्गामा गर्नुपर्ने हो, यही जग्गामा दिसा पिसाबदेखिको लिएर सबै यहीँनिर नै हो सबै कुरा। अनि यहाँदेखिको बाहिर जाने कुनै जग्गा छैन, देख्ने कुनै जग्गा छैन, हेर्न सक्नुहुन्छ पछाडि है। अनि यता फ्रन्ट साइड, त्यो फ्रन्ट साइडपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो यो देख्दै गर्नुभएको यस्तै हो, यस्तै हो। अनि कसै देख्ने मान्छे आयो गयो कसैले थाहा नपाउने। तपाईँले देख्न सक्नुहुन्छ यो खाना खानुको लागि यस्तो दिइन्थेछ यो खाना खानुको लागि। र एउटा मग पनि छ, त्यो चाहिँ माथि त्यो वीर सावरकरलाई राखिएको जग्गामा छ, म तपाईँलाई देखाउने छु, आउनुहोस्। वीर सावरकरलाई राखेको कोठी चाहिँ माथि सेकेन्ड फ्लोरमा छ, म तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोस् साथीहरू। गेस्टहरू धेरै आइरहेको छ, गेस्टहरू पुरा आइरहेको छ, त्यसले गर्दाखेरि गेजेङ भइरहेको छ है। पुरा गेस्ट छ। म पनि ड्युटीमा निस्केको खास गरी, तर मेरो तपाईँहरूलाई नै देखाउनुको लागि भनेर म छिटो आएको। तपाईँहरूलाई म वीर सावरकरको कोठी देखाउनेछु, जग्गा देखाउनेछु। यहाँबाट हेर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई भनिहालेको थिएँ साथीहरू, यताको केही पनि देखिँदैन, यताबाट को आयो यताको मान्छेले मात्रै देख्ने हो, यताको मान्छेले मात्रै देख्ने हो, त्यही कारण उताको मान्छेले कसैले पनि देख्दैन। अनि वीर सावरकरलाई चाहिँ यहाँ पर राखिएको छ। अहिले यहाँ कोही पनि आएको छैन, गेस्टहरू सबै तलै घुमिरहेको छ है। म त पहिला पनि यो जग्गामा आइरहेको हो, थाक्यो अनि छिटो छिटो गरेर आएको तपाईँहरूलाई देखाउनुको लागि, किनकि अहिले गेस्ट आयो भने पुरा गज्याङ हुन्छ फेरि। अनि त्यसले गर्दाखेरि चाहिँ म आइरहेको छु, तपाईँलाई देखाउने छु। हेर्नुहोस् यो कति लामो छ, पछाडि कति लामो छ, अगाडि हेर्नुहोस् न ऊ कति लामो छ है। यो कतिवटा रहेछ म तपाईँलाई अहिले गनेर देखाउने छु है। एउटा जग्गामा यो सबै तपाईँले देख्दै गर्नुभएको जति पनि यो कोठीहरू छ, सबै एउटै साइजको हो, सबै एउटै साइजको छ, सबै एउटै साइज, लम्बाइ त्यत्रै, चौडाइ त्यत्रै है, सबै एउटै साइजको हो। र वीर सावरकरलाई चाहिँ यहाँ पर राखिएको थियो। अनि यो चाहिँ मुनि चाहिँ तपाईँले देख्दै गर्नुभएको थियो तलको नजारा है, तलको दृश्य। वीर सावरकरको कोठी चाहिँ त्यहाँ पर छ। थाके नि हो साथीहरू, आज तपाईँहरूलाई यहाँ देखाउँछु भनेर लिएर आएको है। ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ वीर सावरकरको लागि चाहिँ अझै एकदमै स्पेसलिस्ट, उसको लागि चाहिँ अलग्गै एकदमै डरलाग्दो बन्द गरेर राखेको थिएछ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखिरहेको छ वीर सावरकर सेल भनेर है। अनि यहाँभित्र चाहिँ वीर सावरकरको लागि अलग्गै स्पेस यहाँनिर पनि रहेछ, तपाईँले देख्न सक्नुहुन्छ, फोटो राखिएको छ। र आउनुहोस् साथीहरू, यहाँभित्रको देखाउँछु म तपाईँलाई वीर सावरकरलाई राखेको जेल यो हो साथीहरू। वीर सावरकरको लागि चाहिँ यहाँनिर मजाले लाइटहरू पनि लगाइदिएको छ है। अनि उहाँको फोटो, उहाँले ओढेको यो उहाँले नै ओढेको हो, यो अहिले फाटेर यस्तो भइसकेको छ। उहाँको लागि पानी पिउनका लागि यो, र खाना खानको लागि चाहिँ यो है। अनि सुत्नुको लागि चाहिँ यही बेड हो, यही बेड हो सुत्नका लागि। र उहाँको फोटो राखिदिएको छ। त्यतिखेर बस्दाखेरि उहाँको यो ओरिजिनल तस्बिर र उहाँले लेखेको यो उहाँले लेखिएको एकदमै हराइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ वीर सावरकरलाई राखेको क्याबिन हो, यो जग्गा हो। यहाँ चाहिँ ऊ बसेको थियो र उसको यहाँनिर सामानहरू अझै पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँले लेखेका यी कुराहरू यहाँ अझै पनि छ है। यो उहाँले लेखेको हो, यहाँनिर लेखिदिएको छ सबै। र यहाँ क्यामेराहरू पनि लागेको छ। यहाँ तपाईँले केही छेडछाड गर्नुभयो भने त्यसमा पनि तपाईँलाई कानुनी कारवाही हुनेछ। क्यामेराहरू एकदमै हेरिरहेको हुन्छ तलबाट। अहिले मैले यहाँ भिडियो बनाउँदै गरेको पनि उहाँहरूले हेरिरहेको हुन्छ है। अनि त्यसमा कुनै उयो छैन, तर हामीले यो सामानहरू कसैले लगिदिन्छ या केही गरिदिन्छ भनेर चाहिँ उहाँले यो राखेको, या केही तोडफोड गरिदिन्छ, केही चिजहरू गरिदिन्छ भनेर चाहिँ यो राखिएको हो साथीहरू। त हेर्न सक्नुहुन्छ उहाँको बेडलाई, यो चाहिँ उहाँको बेड हो, यसमा उहाँ सुत्नुहुन्थ्यो। पिउने पानीको लागि यो, खानाको लागि यो प्लेट र उहाँको फोटो राखिएको छ। र यत्रै हो उहाँ बस्ने जग्गा चाहिँ, यो चाहिँ यत्रै रुममा उहाँलाई राखिन्थ्यो। अनि यहाँदेखिको सिधा तल, यहाँ यो त बन्द हुन्थ्यो होला है। अनि यहाँदेखिको सिधा तल चाहिँ तपाईँको यो फाँसी घर है, फाँसी दिने जग्गा। अनि मेन इन्ट्रेन्स चाहिँ त्यो जग्गा हो। लाइट एन्ड साउन्डको लागि त्यो चेयरहरू चाहिँ अहिले राखिएको छ। अनि पहिला चाहिँ यो चेयरहरू यहाँ राखेको थिएन है। अनि तपाईँले देख्न सक्नुहुन्छ, म माथि टपमा गएर तपाईँहरूलाई देखाउने छु है सबै कुराहरू। अनि यहाँ गेस्टहरू आउँदै हुनुहुन्छ, एक्सक्युज मी म्याडम। र वीर सावरकरलाई चाहिँ यो जग्गामा राखिएको थियो। आउनुहोस्, म तपाईँलाई टप फ्लोरदेखिको यो सबै जग्गालाई म कभर गरेर तपाईँलाई 360मा देखाउने छु है। आउनुहोस्, भिडियोमा बनिरहनुहोस् होला। 11, 12, 13, 14, 15 र साथीहरू 16, कतिवटा रहेछ म तपाईँलाई गनेर बताउने छु ल। 17, साथीहरू यो 43वटा रहेछ र यो मिलाएर चाहिँ 44। तर यो चाहिँ यहाँनिर गार्डहरू बस्नुको लागि जग्गा हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्रेन्स थियो त्यतिखेरको है, इन्ट्री हुने जग्गा। यहाँ चाहिँ गार्डहरू बस्थ्यो र यहाँदेखिको उता चाहिँ सबै कैदीलाई राख्ने देख्न सक्नुहुन्छ। चुक्कुल पनि यहाँ छ यसको, यो चुक्कुल यहाँ छ। यहाँदेखिको निस्केर यो यहाँ बन्द हुने हो, उनीहरूले आफै खोल्नु पनि नसक्ने। यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ राखिएको छ। यस्तो डरलाग्दो छ यहाँनिर। यहाँदेखिको चाहिँ तपाईँको खोलेर यहाँदेखिको बन्द गर्ने खोल्ने चाहिँ यहाँबाट छ साइडमा। भनेपछि चाहिँ यो भित्रको मान्छेलाई थाहा पनि नहुने रहेछ यहाँनिर खोल्नु, कहिले खोल्ने कहिले बन्द गर्ने भनेर। यहाँ कसैलाई देख्ने जग्गा पनि छैन। हेर्नुहोस्, यहाँ हेर्नुको लागि सानो छेड रहेछ, ऊ हावा जानको लागि होला। अनि उताबाट हावा त्यति नै। यहाँबाट चाहिँ तपाईँको त्यो पनि यो पनि बन्द हुँदो रहेछ क्या हो यसरी।
होला, यो बन्द हुने नै थियो होला सायद है, जस्तो लाग्यो। अहिले जाम भइसकेको छ। र यहाँ चाहिँ गार्डहरू बस्ने जग्गा, गार्ड रुम, र यो सलिड चाहिँ कैदी रुम है, कैदीलाई राख्ने यो कोठी। आउनु साथीहरू, म तपाईँलाई माथि टपमा गएर देखाउँछु। यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँदेखिको एउटै जग्गा चारैपट्टि जाने जग्गा, एउटैबाट यहाँबाट चारपट्टि। अब यो बङ्करदेखिको अर्कोबाट उता जान पनि सक्ने क्या। यस्तो हेर्नुहोस्, यहाँ गयो। यो चाहिँ मेन बिचको पोइन्ट हो। यो चाहिँ बिचको पोइन्ट हो। एउटा बङ्कर यहाँदेखिको जाने जग्गा, अनि एउटा चाहिँ यहाँबाट जाने जग्गा थियो। यो चाहिँ त्यो जापानिजले बमले तोडियो है, बमले गर्दा। अनि एउटा चाहिँ यहाँबाट जाने जग्गा थियो, यस्तो बङ्कर, यहाँ पनि तोडियो है। एउटा यहाँबाट जाने जग्गा थियो, यहाँबाट पनि तोडियो। र यो चाहिँ अहिले जीबी पन्त हस्पिटल बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ जीबी पन्त हस्पिटल हो। यो चाहिँ ठुलो छ हस्पिटल, ठुलो एरियामा छ हस्पिटल है। अनि यो हस्पिटल चाहिँ, यो चाहिँ मेन बिचको भाग हो, अक्टोपस तरिकाले चाहिँ यो बनाएको छ। अनि यतातिरको चाहिँ अहिले छ, एक दुई तिनवटा चाहिँ छ, चारवटा चाहिँ भत्किएको छ है। सातवटा हातमा चाहिँ, सातवटा बङ्करमा चाहिँ तपाईँको चारवटा चाहिँ भत्कियो, तिनवटा चाहिँ अझै छ। यो चाहिँ बिचको भाग हो, म तपाईँलाई देखाउने छु। माथि टपमा गएपछि तपाईँले चाल पाउनुहुनेछ। यहाँबाट जानुपर्ने उकालो। र यहाँबाट चाहिँ उकालो म जाँदैछु, तपाईँलाई देखाउने छु। त साथीहरू, म अहिले यो सेलुलर जेलको टप फ्लोरमा आएको छु है। अनि अझै माथि पनि छ, म माथिदेखि पनि तपाईँलाई देखाउने छु, यहाँदेखिको पनि म तपाईँलाई देखाउने छु। अहिले मैले बिर्सा बङ्करलाई राखेको चाहिँ यसको पर थियो। यो एउटा बङ्कर भयो, यो दुईवटा बङ्कर भयो, र एउटा यहाँ तिनवटा बङ्कर छ है। यो तिनवटा बङ्कर चाहिँ यहाँनिर अहिले पनि स्टिल छ, म्युजियम छ। तर यो बङ्करहरू चाहिँ देख्दै हुनुहुन्छ, यो भत्किएको, यो चाहिँ तपाईँको माथिदेखिको जापानले जुन चाहिँ यो रकेट बम झारेर चाहिँ यो एरिया चाहिँ सलिड तपाईँको ब्लास्ट भएको, यो सोलिड चाहिँ त्यतिखेर ब्लास्ट भएर चाहिँ यहाँ चाहिँ अहिले यो जीबी पन्त हस्पिटल बनाएको छ। यो चाहिँ सलिड जीबी पन्त हस्पिटल हो। अनि तपाईँको यो सबै यो अहिलेको गभर्मेन्ट हस्पिटल, अन्डमानको तपाईँको पोर्ट ब्लेयरको सबैभन्दा ठुलो हस्पिटल अन्डमानको यही नै हो। यहाँनिर चाहिँ सबै हस्पिटल बनाइएको छ, जस्तो कि त्यो एउटा बङ्कर, यहाँ दुईवटा, यहाँ तिनवटा र यता चारवटा। यो चारवटा बङ्कर चाहिँ तपाईँको यहाँनिर भत्कियो साथीहरू। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रोज आइल्यान्ड, यो चाहिँ रोज आइल्यान्ड हो। अनि यो रोज आइल्यान्डदेखिको चाहिँ जापानिजहरूले यहाँनिर चाहिँ तपाईँको कब्जा गरिएको थियो। अनि त्यहाँदेखिको चाहिँ उनीहरूले माथि माथिबाट हवाईजहाजबाट चाहिँ जब त्यो उनीहरूले त्यो बमलाई झार्यो, तब चाहिँ यस्तो बङ्कर चाहिँ तपाईँको चारवटा चाहिँ यो साइडमा थियो। यो चारवटा बङ्कर चाहिँ तपाईँको भत्कियो है त्यतिखेर। र अहिले चाहिँ तिनवटा चाहिँ स्टिल अझै पनि छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पुरा अहिले लाइटहरू लगाइदिएको छ है। अनि यहाँदेखिको जानको लागि अहिले यो बन्द गरिदिएको रहेछ। पहिला चाहिँ यो खुल्लै थियो, हामी परसम्म पनि जान सक्थ्यो, तर अहिले बन्द गरेको रहेछ, किनकि यहाँनिर काठको यो लगाएको छ, सायद यो डेन्जर छ होला, त्यही कारणले गर्दाखेरि बन्द गरिदिएको छ, किनभने हाइट धेरै छ यहाँदेखिको तल। तपाईँले देख्न सक्नुहुन्छ, लड्छ, पर जान पनि सकिन्छ, तर अहिले चाहिँ यो बन्द गरेको छ। यो देख्दै गर्नुभएको रोज आइल्यान्ड हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो रोज आइल्यान्ड, यो रोज आइल्यान्डको हो। त्यो रोज आइल्यान्डमा चाहिँ जापानले पहिला यहाँनिर कब्जा गरिएको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो बङ्कर सबै भत्केर गयो। अनि यहाँको पुरा भ्यू एकदमै राम्रो देख्छ, तपाईँले देख्न सक्नुहुन्छ, पुरा समुद्रको भ्यू छ। यहाँदेखिको चाहिँ यो कालापानी जेललाई चाहिँ किन बनायो भन्दा चाहिँ यहाँदेखिको भाग्ने जग्गा कहीँ छैन, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ यसरी बनाइएको। एकदमै गरम छ, घाम लागिरहेको छ धेरै। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हो कालापानी जेल। र तपाईँले भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् होला। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला।
तपाईँले गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ। कतिवटा आइडिया मलाई छैन यहाँनिरको है, कतिवटा थाहा छैन अझै को कोलाई यहाँ राखेको थियो, के के हो भन्ने कुरा म त्यत्रो लामो मलाई थाहा छैन, तर तपाईँहरू गुगलमा गएर हेर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, यो यहाँदेखिको को आउँदैछ को जाँदैछ सबै देख्ने जग्गा छ। यो पुरा यहाँबाट चाहिँ यहाँनिर चाहिँ यो जग्गामा चाहिँ तपाईँको 3जना कोस्टगार्ड राखिन्थ्यो अरे यो जग्गामा चाहिँ। अनि यहाँ चाहिँ 3जना सेक्युरिटीहरू यहाँ राखिन्थ्यो, ताकि यहाँबाट चाहिँ चारैपट्टिबाट चाहिँ तपाईँलाई देख्न सकौँ को आउँदैछ को जाँदैछ है। किनभने हेर्न सक्नुहुन्छ तलको पुरै नजारा देखिन्छ, को आयो को गयो भन्ने। यो ग्याप ग्यापबाट यत्रो यत्रो ग्यापमा चाहिँ यो बिल्डिङ बनाइएको थियो, तर यो बिल्डिङ चाहिँ अब यो साइडको चाहिँ सबै भत्क्यो है। अनि त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ माथि टपमा चाहिँ 3जनालाई चाहिँ यहाँ तैनात उनीहरूको ड्युटी हुन्थ्यो अरे त्यतिखेरको समयमा। अनि यहाँदेखिको चाहिँ सबै पुरा 360मा यहाँनिर देखिन्छ। सेलुलर जेलको सलिड नजारा चाहिँ तपाईँले यहाँबाट चाहिँ छङ्गै देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन आउने बाटो र यो चाहिँ ग्याप ग्यापमा अब तपाईँले देख्न सक्नुहुन्छ है। पुरै रोज आइल्यान्ड पनि छङ्गै देख्छ यहाँबाट, पुरै रोज आइल्यान्ड है। त यस्तो छ हाम्रो सेलुलर जेल चाहिँ अन्डमानमा। तपाईँहरू घुम्न आउनुहोस् र आएपछि तपाईँले प्रत्यक्ष रूपमा तपाईँले देख्दाखेरि तपाईँलाई अझै आनन्दित हुन्छ है, आनन्द लाग्छ, खुसी लाग्छ। र समय मिलाएर आउनुहोस् होला अन्डमानमा। र हुन्छ साथीहरू, आजको भिडियो धेरै लामो भयो होला, अनि हेरिदिनुहोस् होला भन्ने म आशा गर्दछु। म ओह्रालो फर्किँदैछु है, अब चाहिँ मलाई ड्युटी पनि जानुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोस् होला। गेस्ट यति धेरै आइरहेको छ नि आमा आएको आएको, अब दिनभरि झन् यति धेरै हुन्छ कि गेस्ट पग्ला बनाउँछ त भागिहाल्नुपर्छ अब। यहाँ हेर्नुहोस् न गेस्टहरू। ल त साथीहरू, आजको भिडियो यति नै। फेरि भेट्ने छु नयाँ भिडियोसँग। तबसम्मको लागि सबैजनालाई गुड बाई। खुसी बस्नुहोस्, हाँस्दै बस्नुहोस्, हँसाउँदै बस्नुहोस्, मिठो मिठो खानुहोस्, स्वस्थ रहनुहोस् है। हुन्छ सबैजनालाई फेरि पनि bye bye, have a nice day.